गर्न लागिराख्नु भएको छ। उहाँहरूलाई हाम्रो यस आयोजकको तर्फबाट धेरै धेरै स्वागत तथा अभिवादन। पछि हाम्रो गोर्खा आइडल स्कुल राप्ती 2 लालमटियाबाट पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको छ, हाम्रो यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो यस आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। नेपाल मगर संघ राप्ती गाउँपालिकाको आयोजनामा हुन गइरहेको यस 44औं मगर स्थापना तथा एकता दिवसको अवसरमा हाम्रो आज फागुन 15 गते र भव्यताका साथ कार्यक्रम मनाउन गइराखेका छौँ। यसै अवसरमा हाम्रो गोर्खा आइडल स्कुल राप्ती 2 लालमटियाबाट विद्यार्थी भाइ बहिनीहरू यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। गोर्खा आइडल स्कुलबाट पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू झाँकीसहित हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो यस आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। हुने हाम्रो सरहरू तथा विद्यार्थी भाइ बहिनीहरू ल यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 44औं मगर एकता दिवसको कार्यक्रमको अवसरमा हाम्रो राप्ती 2 लालमटिया बराखोटीबाट हाम्रो झाँकी हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसकेको छ। उहाँहरूलाई पनि हाम्रो आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हाम्रा झाँकी सहितका र्याली हाम्रो प्रवेश गर्नुभएको छ राप्ती 2 लालमटिया बराखोटीबाट। उहाँहरू आफ्नो स्थानमा बसिदिनु म अनुरोध गर्दछु। त्यसपछि हाम्रो कार्यक्रम स्थलमा राप्ती गाउँपालिका वार्ड नम्बर 3 मोसुरियाका झाँकी तथा पञ्चेबाजा हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो यस कार्यक्रमको आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। ल वार्ड नम्बर 3 मोसुरेका हाम्रा भाइ बहिनीहरूले आफ्नो कला संस्कृतिलाई प्रस्तुत गर्दै हुनुहुन्छ। ल हाम्रो नेपाल मगर संघ राप्ती गाउँपालिका वार्ड नम्बर 8 का पञ्चबाजा समूहले हाम्रो कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। पञ्चबाजा समूहले हाम्रो वार्ड नम्बर 8 का पञ्चबाजा समूहलाई साथसाथै बस्न र व्यवस्थापन गर्न म यहाँहरूलाई अनुरोध गर्दछु। गाउँपालिका वार्ड नम्बर 6 र 7 का हाम्रो र्याली यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो यस आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हाम्रो वार्ड नम्बर 6 र 7 का र्याली प्रवेश गरिसक्नु भएको छ कार्यक्रम स्थलमा। उहाँहरूलाई पनि हाम्रो तर्फबाट स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
ल, आजको यस 44औं मगर एकता दिवस तथा हाम्रो 44औं मगर स्थापना दिवसको अवसरमा हाम्रो आज फागुन 15 गते यस श्री नेरा माविको प्राङ्गणमा कार्यक्रम भव्यताका साथ सुरु हुन गइराखेको छ र यसको लागि अब हाम्रो कार्यक्रमलाई म औपचारिकतिर लान गइराखेको छु र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रमको सभापति तथा अध्यक्षताको आवश्यकता पर्ने भएको हुनाले म हाम्रो यस नेपाल मगर संघ राप्ती गाउँपालिका कार्य समितिका अध्यक्ष श्री हिराबहादुर पुन झाँक्री मगरज्यूलाई आजको यस 44औं मगर स्थापना दिवस कार्यक्रमको सभापति तथा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस औपचारिक कार्यक्रमको सभापतिको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। त्यसपछि आजको यस कार्यक्रमका विशिष्ट अतिथि राप्ती गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष श्री गेमबहादुर खड्काज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राप्ती गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष श्री गेमबहादुर खड्काज्यू हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका सहसचिव श्री दिलमा घरती मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल मगर बौद्ध सेवा समाज लुम्बिनी प्रदेशका उपाध्यक्ष श्री चन्द्र पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। बौद्ध सेवा समाजका लुम्बिनी प्रदेशका उपाध्यक्ष श्री चन्द्र पुन मगरज्यू हाम्रो यस मञ्चमा आइसक्नु भएको छ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य श्री भीम प्रकाश पुन मगरज्यू हाम्रो यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँलाई पनि हाम्रो यस मञ्चमा आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, भीम प्रकाश पुन मगरज्यू हाम्रो यस मञ्चमा आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै नानीहरूले टिका र फुलमाला पनि सँगसँगै लगाइदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि आसन ग्रहण गर्ने कार्यक्रम जारी नै छ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल मगर संघ लुम्बिनी प्रदेशका सदस्य श्री लेखबहादुर घरती मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस राप्ती गाउँपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधि अध्यक्षज्यू श्री गेमबहादुर खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री गेमबहादुर खड्काज्यू यस कार्यक्रम मञ्चमा आई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। म अब कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। कार्यक्रम स्थलमा हुनुभएका, मञ्चमा हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया राष्ट्रिय गान। त्यसपछि मगर राष्ट्रिय गान कृपया लगाइदिनु होला। धन्यवाद। यसपछि फेरि हाम्रो ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ र हाम्रो पहिलो शहीद लखन थापा लगायत ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गरिदिनु हुन म सबैलाई उठेर कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु। ल, धन्यवाद। हाम्रो यस 44औं मगर स्थापना दिवसको अवसरमा हाम्रो यस कार्यक्रममा यस मञ्चमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू लगायत हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूप्रति स्वागत मन्तव्य दिनुहुन म हाम्रो यसै नेपाल मगर संघ राप्तीका उपाध्यक्ष श्री कृष्ण पुन मगरज्यूलाई अनुरोध गर्दछु। कृपया।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। नेपाल मगर सङ्घको 44औं मगर स्थापना दिवस कार्यक्रमका सभाध्यक्ष तथा नेपाल मगर संघ राप्ती गाउँपालिकाका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, यो हाम्रो 44औं मगर स्थापना दिवसलाई भव्य रूपले सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र मगर गैर मगर सबैमा नेपाल मगर संघ राप्ती गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको माझमा जेठो जोरले समीभाव पेश गर्न चाहन्छु, स्वीकार्नुहोला। आज हामी 44औं मगर स्थापना दिवस यो प्राङ्गणमा हामी सम्पन्न गर्न गइरहेका छौँ। मगर स्थापना दिवस र हामीले यसलाई एकता दिवस पनि भनिरहेका छौँ। मगरहरू आफ्नो हक अधिकारको लागि एकता भएर आज आफ्नो अधिकारको लागि लड्दै आइरहेको छ। जबसम्म हाम्रो अधिकारहरू प्राप्त हुँदैन हामी लडिरहनेछौँ। हामीले तपाईहरुको माझमा म के राख्न चाहन्छु भने राप्ती गाउँपालिकाको मगर सङ्घले विगत 4 वर्षदेखि एकता दिवसको बिदाको आह्वान गर्दै आइरहेको थियो। हामीले ठिक आजको दिनमा एक वर्षभन्दा अगाडि यही मञ्चबाट हामीले सार्वजनिक बिदाको उद्घोष गरेका थियौँ, जो आज स्थानीय सरकारले हामीलाई आज बिदा दिएको छ। यो सन्दर्भमा हामी सबै मगरको तर्फबाट राप्ती गाउँपालिकामा स्थानीय सरकार भएको महसुस गरेका छौँ र हामीले स्थानीय सरकारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अहिलेको सन्दर्भ एउटा चुनावीको माहौल छ। यो चुनावीको माहौललाई मगरहरूले त्यो चुनावीको माहौलमा आज मगरहरूको आफ्नो एकता, आफ्नो अधिकारको लागि यो आँगनमा, यो प्राङ्गणमा उपस्थित हुनुभएको छ, जो कि हाम्रो नेपाल मगर सङ्घले आह्वान गरेका थियौँ। यहाँहरूलाई पनि हामीले आयोजक तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो कार्यक्रमलाई अन्तिमसम्म भव्य रूपले सम्पन्न गराइदिनुका लागि सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू र अन्य गैर मगरहरू हाम्रो कार्यक्रमलाई मर्यादित ढङ्गले अन्तिमसम्म रहेर सहयोग गरिदिनु यो विनम्र अनुरोध गर्दै आजको यो हाम्रो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन अतिथिज्यूहरूलाई स्वागत गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। हाम्रो यस नेपाल मगर संघ राप्तीका उपाध्यक्ष श्री कृष्ण पुन मगरज्यूले आफ्नो स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ र आज हाम्रो यस 44औं मगर स्थापना दिवस भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ र यसै सिलसिलामा अब हाम्रो कार्यक्रमलाई अब यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म आजका हाम्रो प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य श्री भीमप्रकाश पुनज्यूलाई ब्यानर पढी पानसमा बत्ती बाली उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल मगर संघ राप्ती गापा कार्यसमिति 44औं स्थापना दिवस कार्यक्रम 2082 आयोजक नेपाल राप्ती गाउँपालिका। धन्यवाद।
धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूबाट कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। 44औं मगर स्थापना दिवस मनाउन गइरहेका छौँ। हरेक वर्ष फागुन 15 गते हामीले नेपाल मगर सङ्घको आयोजनामा स्थापना दिवस मनाउन गइराखेका छौँ र मैले बुझेअनुसार 2038 सालदेखि हाम्रो मगर सङ्घ सुरुमा लाङ्गाली परिवारको स्थापना भई त्यसपछि मगर सङ्घको नाममा परिणत हुँदै हामीले आज 44औं मगर स्थापना दिवस मनाउन गइराखेका छौँ र यस मगरको स्थापना किन र कसरी भयो र यसले हामीलाई अहिलेसम्म हामीले कसरी मनाउन गइराखेका छौँ भन्ने बारेमा र यस मगरको इतिहासको बारेमा प्रकाश पारिदिनु हुन म मगर सङ्ग्रहालयका कोषाध्यक्ष श्री रणबहादुर थापा मगरज्यूलाई यस मञ्चमा आई मगरको इतिहासको बारेमा प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु श्री रणबहादुर थापा मगरज्यू। त्यसपछि हाम्रो नृत्य प्रस्तुत हुने छ र नृत्यको लागि तयारी हुन पनि म अनुरोध गर्दछु र यसको लागि हाम्रो 2 नम्बर वडा कमिटीका अध्यक्ष श्री शिव राणाज्यूलाई आफ्नो नृत्यको लागि अब तयारी गरिदिनु हुन, तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। 44 मगर स्थापना तथा एकता दिवस किन मनाउनु पर्यो, यो मगर दिवस भनेको के हो, यसको बारेमा यहाँहरू समक्ष म छोटो कुरा गर्न चाहन्छु। दिवस भन्नाले एउटा राजनैतिक दिवस हुन्छ भने एउटा साङ्गठनिक दिवस हुन्छ। फागुन 15 मगरहरूको स्थापना र एकता दिवस हो। यो दिवस मगर जातिको एउटा विशेष चाड र उत्सव हो। आफ्नो पहिचान, इतिहास, संस्कृति र सभ्यताको संरक्षण र संवर्धन गर्नको लागि स्थापना भएको हो। नेपाल मगर संघ कुनै जातिको विरुद्ध स्थापना भएको होइन। नेपालमा मगरहरूको सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा एउटा चेतनशील र विकसित हुनको लागि यो सङ्घ स्थापना भएको हो। मगर जाति एउटै भए पनि हाम्रो भाषामा विविधता छ। ढुट भाषा, खाम भाषा, काइके भाषा र हाम्रो संस्कार संस्कृतिमा पनि विविधता छ। तर विविधता भए पनि हामी एकता हुनुपर्छ। एउटै जातको तिनवटा भाषा भए पनि हामी चाहिँ मगरै हौँ, हामी चाहिँ एकता हुनुपर्छ। भाषामा विविधता भए पनि हामी एकता हुनुपर्छ भनेर हाम्रो उसमा पनि एकता दिवस भनेको। र साथै अर्को पनि हालसाल मगरहरूलाई एउटा राज्यले डिभाइड एन्ड रुल्स भने अनुसार एउटा फुटाउनु खोजेको छ। जस्तो पुन जातिहरू हामी मगर होइन भनेर फुटिराखेको छ। यसै सन्दर्भमा पनि हामी एकता हुनुपर्छ भनेर हाम्रो यो दिवस एकता दिवस भन्ने पनि हामी गर्छौँ। यो कुरा हामीले बुझ्न जरुरी छ। यसै सम्बन्धमा मगर सङ्घको ऐतिहासिक पृष्ठभूमि बारे म बताउनु सान्दर्भिक ठान्दछु। विक्रम सम्वत 1997 सालमा भारतको दार्जिलिङमा मगरजुङ भनेर सङ्गठनको सुरुवात भएको पाइन्छ। मगरजुङ भनेको मगर भाषा, मगरजुङ भनेको मगर भाषाले मगर किल्ला भन्ने कुरो बुझिन्छ। त्यसपछि नेपालमा 2012 सालमा गिरिप्रसाद बुढाथोकी मगरज्यूको सक्रियतामा गुल्मीको भारसेमा पूर्णबहादुर काउछा घरतीको अध्यक्षतामा प्रथम राष्ट्रिय सम्मेलन भएको थियो। भारस्या भनेको पनि मगर भाषा, मगर ढुट भाषा हो। भारस्या भनेको एउटा भार हुन्छ, स्या भनेको मासु। भारस्या भन्ने पनि मगर भाषाको शब्द हो, ढुट भाषाको। त्यसपछि 2013 सालमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा हर्कजित पुनको अध्यक्षतामा राष्ट्रिय सम्मेलन भएको थियो। त्यसपछि 2014 सालमा तनहुँमा जिने आलेको अध्यक्षतामा राष्ट्रिय सम्मेलन भएको थियो। र त्यसपछि नेपालको राजनीतिक अवस्थामा अलि प्रतिकूल अवस्था आउन लाग्यो। 2015 सालमा आम निर्वाचन भएको हुनाले मगरहरूको राष्ट्रिय सम्मेलन भएन। त्यसपछि 2017 सालपछि राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गरेर कुनै पनि सङ्घ सङ्गठन राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध गराएपछि हाम्रो मगर सङ्घको पनि सम्मेलन महाधिवेशनहरू भएन। र 2028 सालमा मगर चेतनशील विद्यार्थीहरूले काठमाडौँमा भूमिगत रूपमा लाङ्गाली परिवार सङ्घ भनेर, त्यो पनि लाङ्गाली भने पनि मगर भाषा हो है, लाङ्गाली परिवार सङ्घ भनेर स्थापना गर्यो, जसको अध्यक्ष खिलध्वज थापा मगर। त्यसपछि 28 सालबाट 31 सालमा डाक्टर हर्षबहादुर बुढा मगरको अध्यक्षतामा चाहिँ भयो। र त्यसपछि 2039 साल फाल्गुन आजको दिन 15 गते विधिवत झन्डा विधान सहित हाम्रो प्रथम महाधिवेशन भयो। त्यसै कारण हामीले यो किन मगर दिवस मनाउने भन्दाखेरि पञ्चायती व्यवस्थाको त्यो कालरातिमा पनि हाम्रो मगर पुर्खाहरूले एउटा सङ्गठन चाहिन्छ भनेर विभिन्न बाधा ऊ अनुसार चाहिँ हरेक चाहिँ उहाँहरूले सङ्घर्ष गरेर स्थापना गर्नुभएको हुनाले फागुन 15लाई मगर दिवस भनेर मनाउने गरिन्छ अथवा मगर नेसनल डे भनेर हामीले चाहिँ यो फागुन 15लाई हरेक वर्ष मनाउँदै आएका छौँ। ल, म यहाँहरूलाई अब मगरहरूको एउटा इतिहास, मगरहरूको संस्कृति, मगरहरूको सभ्यता बारेमा एउटा कविता म यहाँहरूलाई भन्न चाहन्छु। पोइम। 12 अनि 18 मगरात हाम्रो सभ्यता, 12 अनि 18 मगरात हाम्रो सभ्यता, मगर दिवस माघे भूमे मनाम भव्यता, मगर दिवस माघे भूमे मनाम भव्यता। गोर्खा जिल्ला बङ्कोट किल्ला 1933 सालमा लखन थापा मगर प्रथम शहीद बने नेपालमा। गोर्खा जिल्ला बङ्कोट किल्ला 1933 सालमा लखन थापा मगर प्रथम शहीद बने नेपालमा। बल्याङगढी पाल्पामा बलि राजा भला थिए, बल्याङगढी पाल्पामा बलि राजा भला थिए, तिहारको देउसी भैलो यिनैले चलाथे, तिहारको देउसी भैलो यिनैले चलाथे। प्रथम भिसी पाउने पनि कुलवीर थापा नेपाली, प्रथम भिसी पाउने पनि कुलवीर थापा नेपाली। भिसी भनेको ब्याक्टेरिया क्रस है। यो विश्वलाई चिनाउने वीर गोर्खाली, यो विश्वलाई चिनाउने वीर गोर्खाली। नेपालको हरेक बस्ती हरेक गाउँ कुनामा गर्व लाग्छ हामीलाई मगर हुनमा। अब यसपछि मैले यहाँहरूलाई यो प्रथम हाम्रो एकता दिवसमा चाहिँ को को पदाधिकारी भए त तनहुँको दमौलीमा, त्यसको नावली म बताउन चाहन्छु। प्रथम महाधिवेशनको नावली हेमबहादुर पुन मगर, जो उहाँको यहाँ फोटो पनि देख्नुहुन्छ। हेमबहादुर पुन मगर म्याग्दी, उपाध्यक्ष रणबहादुर आले गोर्खा, महासचिव सुरेश आले तनहुँ, कोषाध्यक्ष मनवीर गर्बुजा बागलुङ, सचिव जयबहादुर हितान रूपेन्देही। सदस्यहरूमा एमएस थापा मगर, गोरेबहादुर खपाङ्गी मगर, मनबहादुर थापा, जङ्गबहादुर थापा, मानध्वज राणा, एमबहादुर बुढाथोकी, शिवलाल थापा, महेन्द्र थापा, कविराम पुन, यहाँहरू चाहिँ सदस्य हुनुहुन्थ्यो प्रथम महाधिवेशनको पदाधिकारी। र अहिलेसम्म हाम्रो चेयरम्यान भनौँ न केन्द्रीय कमिटीको अध्यक्ष को को भइराख्नु भएको छ? प्रथम हेमबहादुर पुन मगर, कविराज पुन मगर, मानध्वज राणा, गोरेबहादुर खपाङ्गी मगर। गोरेबहादुर खपाङ्गी मगर चाहिँ 4 पटक चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुभएको छ। 2048 सालबाट 60 सालसम्म 4 पटकसम्म उहाँ एउटा चेयरम्यान भएर बस्नुभयो। त्यसपछि क्याप्टेन एम बहादुर बुढाथोकी मगर, महेन्द्र थापा मगर, नवीन रोका मगर र हाल ज्ञानेन्द्र पुन मगर। अब यहाँहरूलाई म एउटा मगर भएको कारणले हुन त यो मगर ढुट भाषामा म गीत गाउँछु है।
मगर ढुट भाषामा गीत गाउँछु, तपाईहरुले कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न त्यो आफैमा छ। किन भन्दाखेरि हाम्रो भाषा हामीले संरक्षण सम्वर्धन गर्छु मात्रै भनेर हुँदैन, हाम्रो भाषालाई प्रयोगमा ल्याउनुपर्छ, लर्निङ बाई डुइङ हुनुपर्छ। हामीले गीत गाउने यताउता गऱ्यो भने हाम्रो भाषा सिकिन्छ, प्रयोगमा ल्यायो भने सिकिन्छ, नत्र सिकिँदैन। त्यो भएर मैले तपाईहरुले बुझ्नुहुन्छ कि हुन्न, ढुट भाषामा म मगर उबाट गीत गाउँछु है त। मगर दिवस डुपा हिले खबर, नाकु पनि मगर कानु पनि मगर, मगर दिवस डुपा हिले खबर। यो कौडाको भाका हो है, मगरहरूको कौडा, कानराहाबाट कौडा भएको छ हैन। मगर कला संस्कृतिको रक्षा यहानी, इलाक रानी भान्जी नानी कौडा नाच सिहानी, मगर कला संस्कृतिको रक्षा यहानी। अब झ्याउरेमा मगर लाफा पटन झोरले मगर कुरा वारले कि मावरले, मगर लाफा पटन झोरले मगर कुरा वारले कि मावरले, झोलाङबुमा यी भान्जी हियाले ज्याकी गाकी याले कि माहेले, झोलाङबुमा ए भान्जी हियाले ज्याकी गाकी याले कि माहेले, झोलाङ बारा वाक्स्यानी राखमले गानी रानी सोम्पाने जाप्नाले, झोलाङ बारा वाक्स्यानी राखमले गानी रानी सोम्पाने जाप्नाले, ज्यानी गानी गिन कुरा जाप्नाले नाकु कानुङ जोडानी खाटमाले, ज्यानी गानी गिन कुरा जाटमले नाकु कानुङ जोडानी खाटमाले, कुरिक्से चलौले सानाको कुलाङ से चलेन्जाको। हस्त धन्यवाद।
ल धन्यवाद हाम्रो मगर सङ्ग्रहालयका कोषाध्यक्ष श्री रणबहादुर थापा मगरज्यूलाई। नृत्य प्रस्तुत गर्ने कार्यक्रम भइराखेको छ र यस नृत्य प्रस्तुत गर्नको लागि हाम्रो नेपाल मगर संघ 2 नम्बर वडा कमिटीका अध्यक्ष श्री शिव राणा मगरज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न गइराखेको छु। शिव राणाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राप्ती गाउँपालिका नेपाल मगर संघका सचिव श्री टिकाबहादुर पीएमज्यूलाई। अब भने म तपाईँहरूको सामु ढिला नगरी नृत्य कन्टिन्यू नृत्य नै म राखि नै रहन्छु तपाईँहरूको सामु, भागेर कतै नजानुहोस् है हजुरहरू, यता आउनुहोस् अगाडि। ओके, अब नृत्यकै क्रममा नृत्य सबभन्दा प्रथम नृत्य हो। तपाईँहरूको सामु आउँदैछिन् हाम्रो बहिनी वन्दना पुन मगर, रिमाई भन्ने गीत लिएर आउँदैछिन्।
भन्दै म अब रिभर राप्ती बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई म आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्दछु। रिभर राप्ती। अब भने म तपाईँहरूलाई ढिला नगरी तपाईँहरूको आँखा पाटिन्जेल तपाईँहरूको सामु फेरि अर्को प्रस्तुति लिएर आउँदैछन् हाम्रा नानीहरू सुषमा थापा मगरको ग्रुप, प्लिज आइदिनुहोस्।
मन्तव्यकै सिलसिलामा हाम्रो नेपाल मगर विद्यार्थी सङ्घका अध्यक्ष श्री प्रदीप घरती मगरज्यूलाई आफ्नो छोटो 3 मिनटको मन्तव्य दिनुहुन म यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पाल्नुभएका सम्पूर्णलाई म धेरै नलम्बाइकन यहाँ सम्पूर्णलाई हार्दिक जेदो झोरले सेमिङपाउ नमस्कार र स्वागत गर्न चाहन्छु। सँगसँगै म यहाँहरूलाई हाम्रो यस 44औं मगर सङ्घ स्थापना दिवसको यहाँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रो मगर तथा गैर मगर सम्पूर्णमा हाम्रो 44औं एकता दिवसको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो मगर दिवसको बारेमा अघि न यही मगर इतिहास सम्बन्धी मगर विज्ञ आदरणीय व्यक्तित्वले, अग्रज व्यक्तित्वले यो विषयमा प्रश्न पारिसक्नु भएको छ। तसर्थ म यो कुरालाई चाहिँ धेरै नलम्बाइकन छोटो उहाँले अघि नै पनि जोड दिनुभएको छ। 1997 देखि सुरु भएको यो हाम्रो मगर एकताको प्रयास औपचारिक रूपमा 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा भएर यसले यो नेपाल मगर सङ्घले एउटा पूर्ण रूप पाएको थियो, जसको चाहिँ हामी अहिले 44औं स्थापना दिवस मनाउँदै गर्दाखेरि यहाँसम्म ल्याउनका लागि हाम्रा आदरणीय अग्रज अगुवा व्यक्तिहरूले थुप्रै किसिमका सङ्घर्ष आरोह अवरोह गर्दै यहाँसम्म आउन सफल भएका छौँ। र हाम्रो हाम्रो मगर दिवस मनाउनुको उद्देश्य अन्य कुनै जातिलाई पनि कुनै जातिको विरोध नभइकन हामीले हाम्रा भाषा, वेशभूषा, संस्कार र संस्कृतिहरूलाई संरक्षण गर्दै, सम्वर्धन गर्दै हामीले भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नु हाम्रो मुख्य उद्देश्य हो। तसर्थ म यो कार्यक्रमलाई धेरै नलम्बाइकन फेरि पनि यहाँहरू सम्पूर्णलाई फागुन 15 अर्थात् मगर दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
सुषमा थापा मगर, करेक्सन, सुशीला पुन मगरको ग्रुपको एउटा गीत लिएर आउँदै हुनुहुन्छ। उहाँहरूको लागि एकदम 40 कटेको हुनुहुन्छ उहाँहरू। 40 कटेको खै भन्दाखेरि उहाँहरू नै है। कसैलाई शङ्का लाग्यो भने 40 कटेका कहाँ हुनुहुन्छ भनेपछि उहाँहरू नै हो है। ल छिटो आइदिनुहोस्, 40 कटेका दिदी बहिनीहरू आइदिनुहोस्। भन्दा छिटो आइदिनु होला। यसै गरी यसपछि सुशान्त सारू मगरको टिम तयार भइदिनु होला। जेनिस आले मगर झ्याउरे, इन्द्र रोका तेरिया घरती लक्ष्मी बुढाको टिम पनि तयार भइदिनु होला।
मन्तव्यको कार्यक्रम छ।
र यसपछि अब हाम्रो नेपाल मगर संघ लुम्बिनी प्रदेश आर्थिक समितिका सदस्य श्री धनीराम घरती मगरज्यूबाट यस 44औं मगर दिवसको सन्दर्भमा आफ्नो छोटो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज यस 44औं मगर दिवस कार्यक्रम हामी आज 44औं मगर दिवस मनाउन गइरहेका छौँ। सम्भवतः नेपाल अधिराज्यभरि आज विभिन्न स्थानहरूमा भव्य सभ्य रूपमा स्थापना दिवस मनाइरहेको हामीले सुनिरहेका छौँ, हामीले विभिन्न सञ्चार माध्यमबाट हेरिरहेका छौँ। त हाम्रो त्यही सन्दर्भमा हाम्रो राप्ती गाउँपालिकामा पनि हामीले भव्य र सभ्य रूपमा मनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ र हामीले राप्ती गाउँपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण मगर समुदाय लगायत अन्य समुदायलाई पनि हामीले यो मगर दिवसको अवसरमा एकजुट भएर मनोरञ्जन गर्नुपर्छ, मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ, एकताको सन्देश एक आपसमा बाँड्नुपर्छ भन्ने उद्देश्यले हामीले यहाँ आयोजना गरेका छौँ। र यो विगत केही वर्षदेखि म राप्ती गाउँपालिकाको अध्यक्ष हुँदाखेरि नै यो परम्पराको सुरुवात गरेका थियौँ र जसले निरन्तरता पाएको छ र अझै भव्य रूपमा अगाडि बढिरहेको छ। यसको लागि म भव्य शुभकामना दिन चाहन्छु र म धेरै यहाँ मन्तव्य राख्न चाहन्न, किनभने हामी आज यहाँ रमाइलो गर्न आएका छौँ। एक आपसमा आफ्ना भावनाहरू, एकताका सन्देशहरू र एक आपसका मिलनका भावनाहरू हामीले साटासाट गर्न आएका छौँ। त्यसो भएको हुँदा मलाई आज एउटा सानो शुभकामना मन्तव्य राख्न दिनुहुने राप्ती गाउँपालिका समितिलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। र हामी अब आगामी दिनहरूमा पनि यसै गरी विभिन्न कार्यक्रमहरू जुन हाम्रो मगर समुदायमा हुने गर्दछ, माघी पर्व भयो, भूमे पर्व भयो, त्यसै गरी यो मगर एकता दिवस भयो, यस्तै कार्यक्रमहरू हामी विभिन्न कार्यक्रम गरी हामी राप्तीमा भएका सम्पूर्ण मगर समुदायले एक आपसमा आफ्ना भावनाहरू साटासाट गर्ने एकताको यो जुन प्रतीक छ यस अनुसारले मनाउने र हामीले रमाइलो गर्ने जुन यो क्षण छ यसलाई अझ निरन्तरता पाओस् भन्ने म शुभकामना दिँदै यो 44औं मगर दिवसको अवसरमा सम्पूर्ण यसै मञ्चबाट देशभरि सम्पूर्ण मगर तथा अन्य समुदायलाई शुभ जुन मगर दिवसको एकता र स्थापना दिवसको भव्य शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो सानो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय मगरात।
अब भने म तपाईँहरूलाई फेरि नृत्यमै जोड्न चाहेँ। नृत्यको लागि लिएर आउँदैछन् हाम्रा सानो भाइ सुशान्त सारू मगर, उहाँले झ्याउरे गीत लिएर आउँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। अब भने म तपाईँहरूको माझ फेरि पनि नृत्यलाई नै जोड्न चाहेँ। जेनिसा आले मगर झ्याउरे गीत लिएर आउँदैछिन् नानी। हामी सानी नानी आउँदैछिन्, फेरि मीनाक्षी थापा मगरको ग्रुप आउँदैछ।
दिवसको कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रा विभिन्न महानुभावहरूले केही आर्थिक सहयोग गर्नुभएको छ र त्यसको लागि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। यसको लागि अब हाम्रा आर्थिक सहयोग गर्ने दाताहरू स्वयं हुनुहुन्छ भने अगाडि आई सम्मानपत्र ग्रहण गरिदिनु होला। यदि नभएको भए घरको अभिभावक अथवा कुनै सदस्य अब अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसै सिलसिलामा आजका प्रमुख अतिथि श्री भीम नेपाल मगर सङ्घका केन्द्रीय सदस्य श्री भीम प्रकाश पुन मगरज्यूबाट प्रदान गर्ने कार्यक्रम रहेको छ।
र संयोजन हाम्रो यस कार्यक्रमका सभाध्यक्ष श्री हिराबहादुर पुन झाँक्री मगरज्यूले गर्दै हुनुहुन्छ। र म सम्मान पत्र ग्रहण गर्नको लागि म नाम पढेर सुनाउने छु। मगर इतिहास, भाषा, संस्कृति संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र, मगराट पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाल मगर संघ राप्ती गापा कार्यसमिति देउखुरी दाङ सम्मानपत्र। नेपाल मगर सङ्घको 44औं स्थापना दिवसको अवसरमा नेपाल मगर संघ राप्तीले आयोजना गरेको मगर दिवस कार्यक्रमलाई सफल बनाउनको लागि यसै राप्ती गापा 2 नम्बर वडा बडाखुट्टी बस्नुहुने तपाईँ श्री देवबहादुर राणा मगरज्यूले रु 5000 सहयोग प्रदान गर्नुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो देवबहादुर राणा मगरज्यू यस कार्यस्थलमा कतै जहाँ कहीँ हुनुहुन्छ भने स्वयं उपस्थिति भइदिनु होला। यदि नभएको भए हजुरको घर परिवार कोही हुनुहुन्छ भने सम्मान पत्र यस मञ्चमै सम्मान पत्र। नेपाल मगर सङ्घको 44औं स्थापना दिवसको अवसरमा नेपाल मगर संघ राप्तीले आयोजना गरेको मगर दिवस कार्यक्रमलाई सफल बनाउनको लागि यसै राप्ती गापा 1 भालुबाङ हाल हङकङ बस्नुहुने तपाईँ श्री गङ्गा पुन मगरज्यूले रु 5000 सहयोग प्रदान गर्नुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। गङ्गा पुन मगर। यसै गरी सीता पुन मगर हाल जापानमा बस्नुहुने सीता पुन मगरज्यूले पनि रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। ल जोरदारले ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। ल त्यसै गरी नेपाल मगर सङ्घको 44औं स्थापना दिवसको अवसरमा नेपाल मगर संघ राप्तीले आयोजना गरेको मगर दिवस कार्यक्रमलाई सफल बनाउनको लागि यसै राप्ती गापा 2 लालमटिया हाल बेलायत बस्नुहुने तपाईँ श्री विवेक बिएमज्यूले रु 5055 सहयोग प्रदान गर्नुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। ल सम्मान पत्र ग्रहण गरिदिनु हुन शान्ता बिएम सम्मान पत्र ग्रहण गर्न अगाडि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घको 44 स्थापना दिवसको अवसरमा नेपाल मगर संघ राप्तीले आयोजना गरेको मगर दिवस कार्यक्रमलाई सफल बनाउनको लागि यसै शान्ति राप्ती गापा 1 भालुबाङ बस्नुहुने तपाईँ श्री मगर महिला सङ्घ ज्यूले रु 5000 सहयोग प्रदान गर्नुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। नेपाल मगर महिला सङ्घ राप्ती 1 भालुबाङ।
यसै गरी फेरि पनि म तपाईँहरूको सामु खुसीको खबर के सुनाउन चाहन्छु भने हामीलाई यो कार्यक्रमलाई अझ सहज तरिकाले भव्य र सभ्य रूपमा मनाउन सहयोग पुगोस् भनेर राप्ती गाउँपालिका भालुबाङ 1 का स्वयंसेवक तथा समाजसेवी श्री त्रिभान बुढा मगरज्यूबाट रु 2500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यस हाम्रो आज मगर दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ भन्दै यसै गरी सहयोगी हातहरूमध्ये फेरि पनि हामीलाई सहयोग गर्नुभएको छ श्री अमर गुरुङ राप्ती 1 भालुबाङबाट सहयोग रु 220 रुपियाँ सहयोग गर्नुभएको हुँदा उहाँलाई पनि हाम्रो यस समूह सङ्गठनको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब भने म तपाईँहरूको सामु एउटा गीत लिएर आउँदैछन् हाम्रा दृष्टिविहीन भाइ आइवीर पुन मगर।
आफ्नो साथी भुइँमा तैहिनी फुलमा भमरा आयो हजुरको कमरा। हाँस्नेलाई हाँस्ने हो, बाँच्नेलाई बाँच्ने हो, मै हुँ कमरा। लाजै लाग्यो हजुर नमिने नि उम्किने कुन छ र गजुर मै हुँ कमरा भन्दै मेरो बाबाहरूलाई सम्पूर्ण।
तपाईँहरूको माझ घैँटो फुटाउने कार्यक्रम रहेको छ। प्रत्येक वडाबाट ती तीनजना भनेको थिएँ मैले, खै कोही पनि आउनु भएन। तयार हुनुहोस् ल घैँटो फुटाउने। अब ल आइदिनुहोस् घैँटो फुटाउने। वडा नम्बर 6 र 7बाट दिपेन्द्र पुन मगर आइदिनुहोस्, किरण गाहा मगर, मिलन रोका मगर आइदिनुहोस् त ल। वडा नम्बर 6 र 7बाट आउनुभयो, तयार हुनुहुन्छ? मगरज्यूको एउटा गीत मिठो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, कृपया तपाईँ माझ।
मेरो गीत रहेको छ न्याउली बनेमा, अहिले आएको गीत हो। ल बजाइदिनु ट्र्याक। ल है, सबैजनाले रमाइलो गर्नु होला है। आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
आउँदै हुनुहुन्छ हाम्रा राप्ती गाउँपालिका वार्ड नम्बर 6 र 7बाट हाम्रा क्यान्डिडेट हुनुहुन्छ दिपेन्द्र पुन मगर, किरण गाहा मगर र मिलन रोका मगर। यसको नियम, एउटा नियम छ, सुन्नुहोस् है, सबैजना ध्यान दिएर सुन्नुहोला। यो घैँटो फुटाउने तपाईँहरूको यो कति पाइला छ भन्ने कुरा अहिले मैले भनिहाल्दा मिल्दैन। यो घैँटो फुटाउँदाखेरि दायाँ बायाँ हामी आउट। 150, सामना घरती मगरज्यूबाट रु 200, लक्ष्मी रोकाबाट रु 100, सामना पुन मगरबाट रु 105 रुपैयाँ गरी जम्मा। यसै गरी टुमबहादुर घरती मगरज्यूबाट रु 500, सामना कुमारी पुनबाट रु 100, राजकुमारी पुनबाट 120, सुशीला पुनबाट रु 100, फुलमाया जीएमबाट रु 100, रिता थापाबाट रु 100, एम प्रसाद घरती मगरबाट 100 र मेरिना सारू मगरजीबाट 255 रुपियाँ गरी जम्मा 2535 रुपियाँ उहाँलाई सहयोगी दाताहरूबाट सहयोग भएको छ। उहाँलाई यो सहयोगी दाताहरू 2553 रुपियाँ हस्तान्तरण गरिदिनु लागि यस सभाका सभाध्यक्ष श्री हिराबहादुर झाँक्री मगरज्यूलाई विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यसै गरी वार्ड नम्बर 2 बाट आकृति पुन मगर, केशर सारू मगर र टेकबहादुर घरती मगर। ल आउट आउट आउट, त्यही उमाएर खोल घुमाइदिनुहोस्, 3 पटक घुमाइदिनुहोस्, त्यसपछि सिधा गरिदिनुहोस्, लट्ठी दिनुहोस्, पठाइदिनुहोस्, पठाइदिनुहोस्, बगासे त्यतिर पठाइदिनुहोस्। आउट। रिजन गर्दै कृष्ण। सामु आउँदै हुनुहुन्छ हाम्रा कलाकार बहिनी नानीहरू। हाम्रो अझै कार्यक्रम बाँकी नै छ, हाम्रो यो चियर रेस। अब दौड्नु पर्यो, दौड्नु पर्यो। स्याबास। गलबन्दी खोज्दै छोरो, अलि टाढाबाट, टाढाबाट, अलि टाढा टाढा लगाउनु त, अलि टाढा टाढा, अलि टाढा टाढा पठाउनु न, अलि बाहिर बाहिरबाट, बाहिर बाहिर। ग्रहण गरिदिनको लागि म यस राप्ती गाउँपालिका वार्ड नम्बर 2 लालमटिया हाल बेलायत बस्नुहुने तपाईँ श्री विवेकज्यूले यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नुहोला भनेर रु 5055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। यस कारणले गर्दा उहाँलाई हामीले सम्मानपत्र सम्मान गर्न लागिरहेका छौँ। उहाँ अहिले बेलायतमा भए तापनि उहाँको अभिभावक ममतामय आमा हुनुहुन्छ शान्ता बुढा मगरज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनुको लागि म यस कार्यक्रमका प्रमुख अतिथि श्री भीमप्रकाश पुन मगरज्यूलाई विनम्र अनुरोध गर्दछु। अहिले भर्खरै समापन भएको कुर्ची दौड अथवा म्युजिकल चेयर रेसमा सुरुदेखि भाग लिई अन्तिमसम्म कुर्सीमा बसेको बसै गर्ने आकृति घरती मगरज्यूलाई हामीले फर्स्ट प्राइज अथवा उहाँ फर्स्ट हुनुभएको अथवा त्यो गेमको लागि हामीले फर्स्ट प्राइज भनेर हामीले सेकेन्ड थर्ड प्राइज छुट्याएका छैनौँ। यो कुर्ची दौडको प्राइज फर्स्ट प्राइज वितरण अथवा प्रदान गरिदिनुको लागि म राप्ती गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री गेमबहादुर खड्का विनम्र अनुरोध गर्दछु। ताली बजाइदिनु, ताली। कुर्ची दौडमा फर्स्ट हुनुभएको आकृति घरती मगरज्यू। धन्यवाद राप्ती गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष श्री गेमबहादुर खड्काज्यूलाई। र यसपछि म मन्तव्यलाई जोड्न चाहन्छु तथा समाजसेवी श्री गेमबहादुर खड्काज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक शिव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेलालाई सफल पार्ने दर्शक सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फ र वडा नम्बर 1 को तर्फबाट नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र कुराहरू मनमा धेरै थियो, धेरै राखेका थिएँ, पोखौला भन्ने थियो, तर यो परिस्थितिलाई यो पोख्न नपाउने भएँ। र यो नेपालमा लगभग 75 जिल्ला थियो पहिले, पछि थपेर 77 जिल्ला भए। 77 जिल्लामा मैले आफ्नो अनुभव मगर नभएको कुनै जिल्ला पनि छैन। पूर्व मेची ताप्लेजुङदेखि तपाईँको पश्चिमको दार्चुला र बैतडीसम्म तपाईँको मगरहरूको बसोबास गर्ने मैले पाएको छु। र आज यो मगरहरूको एउटा उत्सव, एउटा दिवस, एउटा पर्व हो यो। र यो मगरहरूले हाम्रो नेपाल र राष्ट्रलाई आर्थिक स्थितिदेखि लिएर राजनीतिक स्थितिसँग र जोडेको पनि इतिहास छ। र आज मगरहरूले एउटा अर्को देशमा गएर भर्ती भएर लाहुरे भएर आफ्नो चाहिँ वीरताको गाथा र वीरताको चिनो एउटा इतिहास कायम गरे पनि छन्। र यो यसलाई आर्थिक पाटोमा पनि जोड्न र राजनीतिक पाटोबाट राजनीतिक परिवर्तन गर्न पनि मगरहरूले ठुलो भूमिका खेल्नु भएको छ। कुरा धेरै भन्नुपर्ने थियो र मैले के हो भनेपछि यहाँ दर्शक वृन्दहरू कम देखेकोले मञ्चमा र अगाडि सुन्ने थोरै भएको हुनाले म धेरै भन्न चाहन्न। र सम्पूर्ण मगरवासीहरूलाई, राप्तीवासीहरूलाई हामीहरूले पोहोर सालको जुन एउटा हामीले यही मञ्चबाट सुनेका थियौँ बिदा दिएन भनेर, तर आज हामीले स्थानीय सरकारले बिदा पनि दिएको छ। र आज पोहोरको भन्दा अहिले केही जनमानस चाहिँ भरिएको छ, अर्को पटक झन् योभन्दा डबल हुनेछ। र सम्पूर्ण मगरहरूको दिवसको शुभकामना दिँदै सम्पूर्णको भलो होस् भन्ने बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छोटो र मिठो मन्तव्य राखिदिनु भएकोमा। र अब भने म तपाईँहरूकै मनोरञ्जनको लागि स्टेजमा एरिका रोका मगरको ग्रुपलाई म निम्ताउन चाहन्छु बाँकी हुने कलाकार नानीहरूबाट।
थियो। मन हुँदाहुँदै पनि तपाईँ हामीलाई समयले पर्खिँदैन, समयले नेटो काटिसकेको छ। त्यसकारणले कति प्रस्तुतिहरू हामी माझ पेन्डिङमा हुँदाहुँदै अब हजुरलाई देखाउन हामीले सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। र म यस सांस्कृतिक कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटिहरू भएमा क्षमा प्रार्थी, क्षमा माग्दै म यस सांस्कृतिक कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद। जय मगर दिवस, जय मगर।
धन्यवाद। हाम्रो सांस्कृतिक कार्यक्रम सञ्चालक नेपाल मगर संघ 2 नम्बर वडाका कार्य समितिका अध्यक्ष श्री शिव राणाज्यूलाई उहाँले आफ्नो अब सांस्कृतिक कार्यक्रम सञ्चालन गरेर ओझेल परिसक्नु भएको छ।
सञ्चालकज्यू, आजको यस 44औं मगर दिवस कार्यक्रमका सभा अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सुरक्षामा खटिरहनुभएका सुरक्षाकर्मी मित्रहरू र यस कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका हाम्रा पत्रकार मित्रहरू र यस 44औं मगर दिवसलाई भव्य रूपले सफल बनाउनको लागि विभिन्न तह र तब्काबाट आफ्नो ठाउँबाट यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सबै सबै मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म 40 लाख मगरहरूको नेतृत्व गर्ने नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आज नेपाल मगर संघको स्थापना भएको 43औं वर्ष पुरा भएर 44औं वर्षमा प्रवेश भएको छ। त्यसैले यो अवसरमा हामी भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि हामी यहाँ विभिन्न ठाउँबाट हर्ष र उल्लासका साथ हामी यहाँ जम्मा भएका छौँ। र आज यो कार्यक्रम नेपालको 77वटा जिल्लामा मात्र नभएर विश्वको 29वटा भन्दा बढी देशहरूमा पनि मगरहरूले बसोबास गर्ने गर्नुहुन्छ। त्यसैले नेपालमा मात्रै नभएर विश्वभरि नै चाहिँ यो मगर दिवस कार्यक्रम भव्य रूपले चाहिँ मनाइरहेका छौँ।
र मनाइरहनु भएको छ। र यहाँ म धेरै कुरा गर्नुभन्दा पनि शुभकामना मन्तव्य दिन भनेर म यहाँ आएको हो। र अर्को एउटा कुरा के दिन चाहन्छु भन्दाखेरि सम्पूर्ण मगरहरूलाई नजिकै गरेको अहिलेको यो प्रतिनिधि सभा चुनावमा कृपया सभ्य तरिकाले र आफ्नो खोबीले यो देशमा कसलाई जिताउँदाखेरि, कसलाई पठाउँदाखेरि, कुन चाहिँ प्रतिनिधिलाई पठाउँदाखेरि मगर र मगरको यो संस्कार संस्कृति अधिकार भाषा को चाहिँ माथि लेख्न सक्छ, राखिदिन सक्छ, त्यसलाई चाहिँ त्यो मान्छेलाई तपाईहरुले चाहिँ मतदान गरेर पठाउनु हुनेछ। नत्र भने तपाईहरुले चाहिँ हाम्रो मगर भाषा संस्कृति र हाम्रो अधिकारको कुरा नलेख्ने मान्छेलाई पठाउनु भयो भने माथि चाहिँ त्यो कानुन लेख्ने ठाउँमा लेख्दिन्न। त्यसैले मैले तपाईहरुसँग एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नजिकै गरेको यो प्रतिनिधि सभा चुनावमा आफ्नो खोबी प्रयोग गरेर झगडा नगरेर तेरो पार्टी मेरो पार्टी राम्रो नभनेर शानदार तरिकाले मतदान गर्नुहुनेछ। र भोलि कुनै पनि समाचारले फल्ला मगरले पिटाइ खायो रे, फल्ला मगरले फल्लालाई कुट्यो रे भन्ने चाहिँ समाचार सुन्न नपरोस्। यही शुभकामना दिँदै म मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री भीम प्रकाश पुन मगरज्यूबाट आफ्नो छोटो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। त्यसपछि हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यसको लागि मायाको चिनो प्रदान गरिदिनु हुन म आजका सभाध्यक्ष ज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री भीम प्रकाश पुन मगरज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म आजका सभाध्यक्ष श्री हिराबहादुर पुन झाँक्री मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि आजका यस कार्यक्रमका विशिष्ट अतिथि तथा राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुवाङका निर्वाचित वडा अध्यक्ष श्री गेमबहादुर खड्काज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रो सभाध्यक्षबाट लाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो यस राप्ती गाउँपालिका 1 भालुवाङका समाजसेवी श्री त्रिभुवन बुढा मगरज्यूलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आजको यस 44औं मगर स्थापना दिवसको कार्यक्रम भव्य र सभ्य रूपमा हाम्रो सम्पन्न भएको हामीले महसुस गरेका छौँ र समयको पाबन्दीले गर्दा हामीले कार्यक्रम छोटाउँदै गएका थियौँ, छोटाउँदै गयौँ र यसै सिलसिलामा आजको हाम्रो यस कार्यक्रमको सभापति तथा सभाध्यक्षद्वारा आजको यस कार्यक्रमलाई आफ्नो दुई शब्द भनाइ राख्दै समापन गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष श्री हिराबहादुर पुन झाँक्री मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यस मञ्चबाट बिदा हुन चाहन्छु र हाम्रो सभाध्यक्षज्यू।
धेरै धेरै धन्यवाद हाम्रो सञ्चालकज्यू। आज यस नेपाल राष्ट्रिय मगर सङ्घको 44औं स्थापना दिवसको अवसरमा यस राप्ती गाउँपालिका मगर सङ्घले आयोजना गरेको मगर स्थापना दिवसको अवसरमा यहाँ सबै वडाबाट आउनुभएका वडावासी मगर समुदायका दाजुभाइ दिदीबहिनीहरू तथा गैर मगर दाजुभाइ दिदीबहिनीहरू एवं विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ समय निकाली आइदिनुभएका अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू तथा यहाँ यस कार्यक्रमलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि शान्ति सुव्यवस्था कायम गर्न खटिनुभएका सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी मित्रहरू र साथै यस कार्यक्रमलाई अझै रङ्गीन बनाउन यहाँ आफ्नो सहभागिता जनाउनुभएका तीनवटै नौमती बाजा समूहका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण टिम, साथै अझै यस कार्यक्रमलाई रङ्गीन बनाउन यहाँ खटिनुभएका यो राप्ती टेन्ट हाउसका सञ्चालकज्यू, यो डिजे साउन्ड सिस्टमका अपरेटरज्यूहरूमा मेरो व्यक्तिगत तर्फदेखि तथा नेपाल मगर संघ राप्तीको तर्फदेखि जेदो झोरले सेमिङ पाउ नमस्ते भन्न चाहन्छु। अब आखिरमा सभापतिले भाषण गर्ने भनेको यही कुर्सीलाई नै हो, सुन्नेवाला कोही हुँदैन। ठिकै छ, जे जस्तो भए पनि आज कार्यक्रम एकदम सफल र शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको महसुस भएको छ। यसको लागि म सबैलाई नै धन्यवाद दिन चाहन्छु। आफ्नो आफ्नो ठाउँबाट जसले पनि आफ्नो जिम्मेवारी साथमा आफ्नो भूमिका निभाउनु भएको छ, त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र भन्नुपर्ने यो हाम्रो धेरै कुराहरू पहिले नै व्यक्त गर्नुभएको छ। इतिहास, हाम्रो मगर समुदायको इतिहास पनि पहिले व्यक्त भइसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्न। र यति हो, अब मेरो भन्नु केही छैन। अन्तमा फेरि पनि यस 44औं मगर दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना। आइदिनु भयो, सहभागी जनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमलाई यहीँ विधिवत रूपमा समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते।